Indigenous Voice.
नयाँ नेतृत्व छनौट गर्ने एजेन्डासहित नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन यही चैत 5 र 6 गते काठमाडौँमा हुने भएको छ। महाधिवेशनको चैत 5 गते अपराह्न नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभाभवनमा उद्घाटन कार्यक्रम तय भएको छ। नेपाल आदिवासी जनजाति महासंघले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महाधिवेशन आयोजक समितिका अध्यक्ष गेल्जे लामा शेर्पाले सो जानकारी दिनुभएको हो। महाधिवेशनको उद्घाटन समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट हुने कार्यक्रम रहेको महासंघले जनाएको छ। राष्ट्रप्रमुखबाट नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटन कार्यक्रम भएको यो पहिलो पटक हो। महाधिवेशनको कार्यक्रम अनुसार चैत 5 गते बिहान राजधानीको भिटकुटी मण्डपबाट आदिवासी जनजाति समुदायका विभिन्न जातीय पोसाक, सांस्कृतिक झाँकी, नाचगान र र्यालीसहितको विशाल नगर परिक्रमा गरिनेछ। नगर परिक्रमा भिटकुटी मण्डपबाट सुरु भई भद्रकाली मन्दिर, सुनधारा, वीर अस्पताल, रत्नपार्क, जमल र घण्टाघर हुँदै नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा पुगेर उद्घाटन समारोहमा परिणत हुनेछ। महाधिवेशनको मूल नारा प्राकृतिक स्रोत जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाङ्कन गर तय गरिएको छ। महाधिवेशनको बन्द सत्र चैत 6 गते काठमाडौँको स्वयम्भू स्टार ब्याङ्क्वेटमा हुने महासंघले जनाएको छ। बन्द सत्रमा महासंघका संघीय सचिवालयका पदाधिकारी, सल्लाहकार, संघीय परिषद सदस्य, जातीय घटक संस्था, सम्बन्धन संगठन, प्रवास संगठन तथा प्रदेश र जिल्ला समन्वय परिषदबाट 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुने अपेक्षा गरिएको छ। महाधिवेशनलाई सफल बनाउन महासंघले विभिन्न उपसमिति गठन गरी तयारीलाई अन्तिम चरणमा पुर्याएको जनाएको छ। प्रतिनिधि व्यवस्थापन, प्रचार प्रसार, खाद्य तथा आवास, आर्थिक व्यवस्थापन, लजिस्टिक, सांस्कृतिक कार्यक्रम, स्वयंसेवक व्यवस्थापन, अतिथि सत्कार लगायतका उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। 2047 सालमा स्थापना भएको नेपाल आदिवासी जनजाति महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता संगठन हो। महासंघले आदिवासी जनजातिहरूको सामूहिक अधिकार, प्राकृतिक स्रोतमा अग्राधिकार, पहिचान, भूमि अधिकार तथा जलवायु परिवर्तनका प्रभाव न्यूनीकरणका विषयमा निरन्तर आवाज उठाउँदै आएको जनाएको छ।
Indigenous Voice.